राम्रो के भन्छ आतिथ्यताको लागि सचिवज्यू, अरू हाम्रो मेरो मन्त्रालयबाट आउनुभएका टिमका साथीहरू, मेरो स्वकीय सचिवालयका साथीहरू र यहाँ यो हाम्रो आयोगको टिम आएको बेलामा अब कसले सहयोग गर्नुभयो थाहा छैन। मेयर साहबको व्यवस्थापनमा चाहिँ नि अलिकति जुन साथीहरूलाई खबर गर्नुभयो, बोलाउनु भयो, अब भुलचुकले कोही छुट्या भए पनि नियत होइन भन्ने बुझ्ने, तपाईँहरूले पनि भेट्दाखेरि त्यही बुझाइदिने। त्यहाँ गएको थियौँ हामी, गोप्य कुरो तिमीहरूलाई बाहिर राख्नुपर्ने कुरो केही पनि थिएन भनेर भनिदिने। कोही साथीहरू मलाई त खबर भएन भन्यो भने अब यसमा चाहिँ नि सुरुवातमा राजेन्द्रजीले लगभग समग्र कुरो राख्नुभयो। हिजो अस्ति मिडियाहरूमादेखि पनि आएको थियो, बाहिर सुनेका पनि थियौँ, काठमाडौँमा कयौँपल्ट पार्लियामेन्टमा पनि उठेको थियो, यी सबै कुराहरू थिए। अब अहिलेको कुरो चाहिँ कस्तो भन्नुहुन्छ भने अहिले हामी आएको कुरोको हकमा चाहिँ नि हामी त्यहाँ अहिले बाथरुम कस्तो छ, भान्सा कस्तो छ, खानेपानी कस्तो आइरहेछ, अथवा कोभिडको बेलामा रात बिहान खट्नेले त्यसो पाउनुपर्ने 150 भत्ता पाए कि पाएनन्, अनि के भन्छ यो अन्य अन्य चिजहरू, त्यहाँभित्र रहेका तपसिलका तपाईँले भने जस्तो के सेनिटाइजर कहाँ पुगेको छ, फेरि फिनेल कहाँ पुगेको छ, मास्क कसको लगाइरहेछ, अब यी तपसिलका कुराहरू त्यो सबैलाई नियन्त्रण गर्ने भने टाउको गिदी भन्छौँ हामी। हामीलाई यो मुखले ठिक बोल्न पनि यसले नै आदेश दिएअनुसार गर्ने हो। अहिले म गन्तव्यमा जान पनि खाल्टाखुल्टीमा नहिँड भनेर नि यसले नै आदेश गर्ने हो। यो हात गोडा चलाउन नै यसले नै आदेश दिने हो। मलाई यो किताब उचाल भनेर आदेश पनि यसले नै दिने हो। भनेपछि पहिला कुरो चाहिँ यसलाई ठिक ठाउँमा ल्याउन सक्यौँ भने सम्भवतः तपाईँहरूले उठाएका कैयौँ त्यो रोगहरू यसले चाह्यो भने चाहँदाखेरि त्यसका बावजुद पनि निर्मूल हुन्छ म भन्दिनँ, किन भन्दा चोरी छिपी लुकी छिपी हुने कैयौँ चिज हुन्छ। सम्बन्धित नेतृत्वले मन इच्छाबाट चाहिँ दृढतापूर्वक म गर्छु भनेर लाग्दाखेरि चाहिँ नि देखिएका विकृत कुराहरू यस्ता सानादेखि लिएर अलिकति केही मध्यम ल्याबका कुराहरू, मूल्य बढी राखेर किन्ने कुराहरू, एउटा घटनामा साँच्चीकै त्यो आएको प्रमुखले चाह्यो भने बाहिर पाउने साबुन, लक्स साबुन चाहिँ नि 15 रुपियाँमा पाइने हो अथवा 25 रुपियाँमा पाइने हो भने त्यहाँ 50को बिल देख्दाखेरि म यो पास गर्दिनँ, यसलाई अब आइन्दादेखि सुधार गर, यो तुरुन्त चेन्ज गर भनेर एक दिन हल्काइदियो भने त्यसले आउँदो त्यो ऊ छौन्जेल कमसेकम त्यति त्यो काम गर्दैन, ऊ छौन्जेल गर्दैन। अब अर्को आएपछि फेरि के गर्छ मलाई थाहा छैन, मैले एउटा उदाहरण मात्रै दिएको। त्यसले गर्दाखेरि चाहिँ नि अहिले हामी आएर यो तपसिलका कुराहरू हेरेन भने हामीले पनि त्यहाँ त्यही भन्यौँ। त्यसले त्यो पार्टमा हामी प्रवेश गर्छौँ र मलाई लाग्छ धरानवासी यो सरोकार समूह, के अरे सञ्जाल अथवा जो जो राजनीतिक दल हुनुहुन्छ अथवा त्यहाँ आन्दोलनकारी पक्षहरू अथवा आरोपित पक्षहरूले पनि हाम्रो निर्णयलाई चाहिँ नि नाजायज भन्न नमिल्ने गरी नै हामी प्रतिवेदन दिन्छौँ र यसलाई कार्यान्वयनमा लान्छौँ। यो अब योभन्दा पछाडि अर्को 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 योभन्दा उच्च स्तरीय आयोग आएर भनेको त प्रधानमन्त्री नै अध्यक्ष बनाएर आउने आयोग हो, त्यसले गर्दा त्यो हुँदैन, यसले नै हामी टुङ्ग्याउँछौँ यो विषयलाई। अब बाँकी रह्यो त्योभन्दा तपसिलको कुरोहरूको हकमा चाहिँ हामीले अलिकति निगरानी यहाँका प्रतिनिधिहरूले पनि, यहाँका अघि तपाईँले भने जस्तो सञ्जालले पनि अथवा बेला बेलामा हामीलाई फोन गरेर भन्ने हो भने चाहिँ नि के भन्छ यो खरिद प्रक्रियामा भएको अनियमितता अलिकति विवादास्पद र विवादास्पद भन्दा त अलिक ठुलो, अब डस्टबिनै क्रियामा पनि खबर गरेर बोलाउनु भयो भने त हामी आउन सक्दैनौँ, तर अलिकति यस्ता लाख करोड अथवा 10-20 लाख 50 लाख अथवा 1 करोड आसपासका इक्विपमेन्टहरू बजारको भाउ यो छ, यो ढङ्गबाट यसरी आएको छ भन्नुभयो भने उसै परे हामी फिल्ड भिजिट गर्छौँ र रङ्गे हातै चाहिँ त्यो स्थितिलाई कारवाही गर्छौँ वा चाहिँ त्यसलाई चाहिँ तुरन्त भनेर सार्वजनिकरण गरेर उ गर्छौँ र त्यसपछि आउँदो दिनमा चाहिँ नि थप होसियारी थप वृद्धि गर्नलाई त्यसले मद्दत पुग्छ भन्ने जस्तो लाग्छ मलाई। अब बाँकी रह्यो जाने त जाने जालान् अथवा को आउलान्, राजनीति भनेको कुरो बडो यो अजिब अजिब रहेछ हाम्रो नेपाल जस्तो मुलुकमा चाहिँ भन्छु म, आफ्नो देशलाई आफैले गाली गर्ने कुरो आएन। हामी कहाँ चाहिँ नि अब यो बेरोजगारी भएर हो कि अलिकति अशिक्षा पनि हो कि अथवा फुर्सद बढी हो कि 90% मान्छे चाहिँ राजनीतिमा छौँ जस्तो लाग्छ, कतै न कतैबाट, चाहे त्यो प्राध्यापक होस्, चाहे शिक्षक होस्, चाहे त्यो के भन्छ जोसुकै हुन्, विभिन्न पेसाका हुन्, मजदुर हुन्, कर्मचारी नै हुन्, कतै न कतैबाट चाहिँ छौँ र चाहिँ नि अब आउँदो नियुक्ति पनि चाहिँ नि ठ्याक्कै राजनीतिले छिटै नलागे, छोइ छुटै नपरेको सर्लक्क परेका मान्छे आउँछन् चाहिँ म कसरी भन्ने, कुनै एउटा नियुक्ति भयो भने चाहिँ अस्ति लाइन बसेर काङ्ग्रेसलाई भोट हालिरहेको थियो भन्ने आउला, एउटा कम्युनिस्टलाई भोट हाल्यो भन्ने पर्ला, कतै न कतैबाट पर्छ त्यो।
तर त्यसका बावजुद पनि म तपाईँहरूलाई विश्वास दिलाउनु चाहिँ के भन्दा जुनसुकै दलमा लागेको भए तापनि भएको मध्ये राम्रोमा मध्ये पनि चाहिँ नि अहिले सँगसँगै पाटो चाहिँ नि भ्रष्टाचारको पार्टमा चाहिँ नि मुछिँदैन यो मान्छे, मुछिँदैन यो मान्छे भन्ने कम्तीमा त्यति आधार खडा गरेको मान्छे चाहिँ नि यो प्रतिष्ठानमा आउन अत्यन्त जरुरी छ। अघि तपाईँले ब्रिफकेस भने जस्तो अब के ब्रिफकेस भने होइन, ब्रिफकेस भनेको त यत्रो यत्रो हुन्छ के अरे होइन, त्यति यत्रो चौडा यत्रो, अहिले कहाँ त्यसले पुग्छ, सुटकेसले नि पुग्दैन बोरा। अघि कसले भने 15 करोड कति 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 भने कुरो आएको थियो यहाँ, 15 करोड ब्रिफकेसमा अट्छ? चेकले लेनदेन गर्न भएन, नोटै चाहियो, बोराले पनि हुँदैन। त्यसले ब्रिफकेसले अब चल ब्रिफकेस उहिले उहिले यो 20, 25, 30, 35 सालतिरसम्म ब्रिफकेसको 40 सालसम्म थियो होला, के के होला, अहिले ब्रिफकेसले चल्दैन बोरा है। त्यसले गर्दाखेरि चाहिँ नि त्यो पार्ट नगर्ने नहुने कुरा पनि विश्वास दिलाउँछु। त्यो यो तिनवटा कुरो चाहिँ मैले चाहिँ नि कम्तीमा पनि त्यतिमा म प्रयत्नशील रहन्छु। त्यसैले चाहिँ नि यो पार्टमा चाहिँ नि तपाईँहरूले मलाई लाग्छ यति दुःख पाएर यति हन्डर पाइसकेपछि पनि मेरो प्रधानमन्त्रीले, मेरो नेताले अथवा मैले त्यति हन्डार खाँदाखेरि पनि चाहिँ नि यदि गरेनौँ भनेदेखि त के भन्ने हो त्यसलाई त नालायक पनि भन्न मिलेन, चरम बेमान भन्ने कि अब के के शब्द युज गर्ने हो त्यो पत्रकार साथीहरूले जान्न होला। त्यस्तो हुँदैन, त्यो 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 चिज त्यो अपराधै हुन्छ त्यो है। नथाहा पाएर गल्ती हुनु, अन्जानमा भई हुनु अनेक कुराहरू हुन्। अब यो नाङ्गो ढङ्गले बाहिर आइसकेपछि पनि चाहिँ हामीले यसलाई पनि छोपछाप, नाङ्गो ढङ्गले आएको कुरालाई छोपछाप पनि गर्नुहुन्न र जे मुद्दा र जे विषयलाई लिएर हामी नयाँ संरचना बनाउँछौँ त्यो पनि त्यस्तै बन्यो भने त के अर्थ भयो त? त्यति कुरामा चाहिँ म तपाईँहरूलाई के विश्वास दिलाउँछु भन्दा त्यति अब त्यति यति हन्डर खाएर यति गरेपछि पनि चाहिँ त्यस्तो हाम्रो नेतृत्वले वा म आफैले अथवा चाहिँ नि प्रधानमन्त्रीज्यूले त्यो बाटो पक्ड्नुहुन्छ भन्ने मलाई चाहिँ लागेको छैन। र कारणवश त्यस्ता कुनै सङ्केत पाएका मान्छेहरूको नाम प्रस्तावित यताउता भयो भने त्यसमा म मेरो पनि सरकारवाला मन्त्रालय भएको हुनाले म त्यसमा प्रतिवाद गर्छु भन्ने पनि यहाँलाई विश्वास दिलाउन म चाहन्छु। र अब यदि आइदिनु भयो, सहयोग गर्नुभयो, एकैचोटि ट्याक्र्याक्कै हुन्छ भन्ने कुरो होइन। कति साथीले भन्नुभयो यो हटाएर पनि विकृति हटेन भने के अर्थ भयो र? त्यस कारणले चाहिँ नि हट्नु पनि ठुलो कुरो होइन। अब हुने चिज कस्तो हुन्छ त्यसमा चाहिँ नि यसको भविष्य निर्धारण हुन्छ भन्ने कुरो हामीले बुझेका छौँ। मैले यहाँहरूलाई भनिहालेँ। थप केही त्यस्तो केही पऱ्यो भने अब आयोगका सदस्य अहिले पनि यहीँ हुनुहुन्छ, तपाईँहरूकै बिचमा रहनुहुन्छ। हामी प्रतिवेदन लेखन गर्ने बेलामा केही दिन काठमाडौँमा सँगै रहन्छौँ होला। उहाँहरूलाई 72 घन्टाको स्पष्टीकरण सोधेको छ भनेपछि 3-4 दिन यो जान्छ नै। त्यसपछि हामी योभन्दा अगाडिका प्रतिवेदनहरू मन्त्रालयले, प्रधानमन्त्री कार्यालयले अथवा चिकित्सा
शिक्षा आयोग।
शिक्षा आयोग के थियो काउन्सिल के मेडिकल काउन्सिल अनि ले गरेका कुरा र तपाईँहरूले बोलेका भनेका र पत्र पत्रिकामा हेरेका कुराहरू समेतलाई आधार मानेर र अहिले हामीले आउँदाखेरि हामीले जे नोट गरेका छौँ र उहाँहरूले अलि स्पष्टीकरणमा थप दिएका कुराहरू समेत यी सबै चिजलाई राखेर हामी प्रतिवेदन तयार गर्छौँ। र मलाई लाग्छ त्यहाँको भावना र तपाईँहरू नगरवासीको भावना, यहाँको यो सञ्जालमा रहेका साथीहरूको भावना समेतलाई भन्दा विपरीत नभइकन प्रतिनिधित्व हुने गरी नै प्रतिवेदन हामी ल्याउने प्रयत्न गर्छौँ भन्ने म विश्वास दिलाउँछु। धन्यवाद, नमस्कार।